सेनानी दलबहादुर गिरिको समाधी स्थल पुनर्निर्माण अनि सुन्दरीकरण कार्यको आज शिलान्यास गरिएको छ। मोर्चा केन्द्रीय समिति सदस्य रुदेन लेप्चाको बाहुलीबाट आज उक्त कार्यको शिलान्यास गरिएको छ भने उक्त कार्य योजनाको निम्ति अघिबाटै मोर्चा अध्यक्ष विनय तामाङले आर्थिक सहयोग प्रदान गरेका थिए। कार्यक्रममा गोजमुमो जिल्ला समितिकी सचिव गायत्री मुखिया, टाउन कमिटी अध्यक्ष सुरेन्द्र पाण्डे आदि उपस्थित रहेका थिए भने संरक्षण समिति सचिव महेन्द्र सिंहले गोजमुमो अध्यक्ष विनय तामाङ अनित थापाप्रति आभार व्यक्त गरेका थिए।
यहाँका भाइहरू हिजो अस्ति मात्र गुरुआमासँग आउनुभएको थियो। उहाँले शालिग निर्माणका कुरालाई मात्र राख्नुभएको थिएन। यस ठाउँसम्म आउने, कतैबाट ल्याउने बाटो जसमा तपाईँहरूलाई आजसम्म एनओसी दिएको छ अनि तपाईँहरूले प्रोसेस पनि गर्नुभएको थियो बाटोलाई लिएर, तर समयभित्र तपाईँहरूले त्यो बाटोलाई फुल्ली एप्रुभ पाउनु भएन, जसको कारणले तपाईँहरूलाई यो पार्टीसँग, यो प्रशासनसँग जोडिएर पनि काम नभएकोमा तपाईँहरूको जनगुनासो छ। अर्थात् योपालि हामी यहाँहरूलाई जुन प्रकारले मान्दैछ, जुन प्रकारको भोटहरू माग्ने प्रक्रियाभित्र हुनुहुन्छ अनि साथसाथै तपाईँहरू समाज र यस पार्टीको कार्यकर्ताको हैसियतले गाउँका यस ठाउँका बासिन्दाहरूमा गएर चाहिँ हामी के भनेर भोट माग्ने भन्ने तपाईँहरूको जिज्ञासा तपाईँहरू भएको कारणले गर्दा नै यस ठाउँमा म आफै पनि आउने इच्छा गरेँ र धेरै कुराहरू हामीले वचनहरू दियौँ अनि अध्यक्ष विनय तामाङ दाजुले साथसाथै चेयरम्यान अनित थापाले पनि नदिएका होइन, दिएका हो। सबैभन्दा तिक्तताको कुराहरू कि कोभिडले सायदै लास्ट 1 इयर लगभग 8-9 महिना जस्तो हामीलाई डिस्टर्बेन्स भएको तपाईँहरू सबैलाई विदित छ। त्यो कारणले गर्दा सायद कमिटमेन्ट गरेको डेटदेखि यता हामी जति जुन प्रकारले हामी काम गर्ने समयहरू हामीसँग रहेन, त्यो कारणले पनि धेरै कुराहरूमा हामी फेल्युर भएका छौँ। हामीले दिएका कमिटमेन्टहरूमा पुरा गरी नसक्नु अनि साथसाथै कति ठाउँ फेरि पनि भए, फेरि पनि त्यो कामहरू जो कमिटमेन्ट गरिएको थियो, वचन दिएको थियो, त्यो कुराहरू धेरै हुन सक्यो र यस ठाउँको तपाईँहरूको हुन सकेन। अनि यस्ता हुन नसकेका धेरै छ, जो जति भयो त्योभन्दा ज्यादा गरी सायद भनेका र प्रमिस गरेका, बाचा गरेका कुराहरू दिनु नसकेकै आज गन्ती गऱ्यो भने भएका भन्दा नभएकाहरू नै र नपुगेकाहरू ठाउँ नै हामीसँग प्रशस्तसँग छ। योपालिको हाम्रो सबभन्दा ठुलो कुरा तपाईँहरूलाई यसरी पनि वचन सायद मैले यहाँबाट दिएर जानुपर्छ। हामी यो कुरा पनि स्पष्ट भन्नुपर्छ है, यहाँ उभिएर हामी जहिले पनि म व्यावहारिक कुराहरू गर्ने भित्र पर्छु, त्यो कारणले हामीले यसो भन्दैनौँ। यहाँ हामी लगत्तै भोट जितेपछि या त लगत्तै भोट सकिएपछि तपाईँहरूको काम गरिदिन्छौँ भनेर एउटा झुटो आश्वासन दिएर यहाँबाट जानु उचित ठहर गर्दैनौँ। पहिलो चिज तपाईँहरूले हामीलाई त्यो पावरमा सशक्त बनाउनुपर्छ, तब नै त्यो गरी लाने जिम्मेदार हामीसँग हुन्छ। यो तपाईँहरूसँग निर्भर गरिने कुरा हो र भोट सक्ने बित्तिकै भनेर तपाईँहरूलाई आशाको भित्ता उहीँ पल्लोपट्टि मात्रै छ भन्ने चाहिँ होइन। प्र्याक्टिकल कुरा गर्नुपर्छ। यदि त्यो मौका हामीलाई त्यो जिम्मेदारको निम्ति तपाईँहरूको समर्थन भयो भने आउँदो विधानसभाको इलेक्सनपछि नै अब रहेको जो हिजो प्रमिस गरिएको थियो, बाचा गरिएको थियो, ती पुरा गरेर लाने वचनबद्धताको साथमा अगाडि बढ्ने हामी प्रणहरू गर्छौँ। यो होइन कि हामी आज लगत्तै भोलि भन्दैनौँ कि हामी जस्तो इलेक्सन सकिन्छ तब गरिदिन्छौँ भन्ने अप्र्याक्टिकल कुरा यहाँ गरेर जानु उचित ठहर गर्दैनौँ। त्यो कारणले हामी त्यसो भन्छौँ। यो जिम्माहरू तपाईँसँग छोडेर जान्छौँ। हाम्रो हातबाटै हामीले हिजो गरेको प्रमिसहरू, हिजो गरेको सम्पूर्ण कमिटमेन्टहरू जति पुरा गरेर लानुपर्छ र त्यो योग्यता, त्यो सक्षमताको तपाईँहरूले हामीलाई देख्नुहुन्छ भने तपाईँको समर्थन गरेर हामीसँग हुनुपर्छ। यो कुरा हामीले भनेका छौँ। र हिजो यी कुराहरू जो तपाईँहरूलाई कमिटमेन्ट गरिएको थियो, सोझै हाम्रा सेन्ट्रल कमिटीका प्रेसिडेन्टले लिनुभएको कारणले गर्दा यी विषयहरू हाम्रो नजरहरूबाट नजरअन्दाज पनि गरिएको हो। अर्थात् हामीसँग दिनरात यी कुराले जिम्मेदार बोध गराइबसेन। त्यो कारणले जब तपाईँहरूले आएर भन्नुभयो, तपाईँहरू धेरैपल्ट अध्यक्ष कहाँ पुग्नुभयो, त्यो कारणले गर्दा पनि तपाईँहरू निराश हुनुभयो। तपाईँहरूले भनेका डिमान्ड गरेका कुराहरू तपाईँले प्राप्त गर्नु भएर त भएन र तपाईँहरू नैराश्य हुनुभयो। तथापि हाम्रो भनाइ चाहिँ यी कुराहरू हेर्नुहोस्, कम जिम्मेदार भएकोलाई जिम्मेदार दिनुभयो भने सायद गरी निकाल्नमा सहज हुन्छ। उहाँहरू धेरै व्यस्त जिम्मेदार लिएर हिँडेका मान्छेहरूलाई पार्टिकुलर एक ठाउँको विषयमा थाहा गरिबस्नु कठिन परेकोले पनि सायद यी विषयहरू समयमा निकास गरी नसकेका समस्या हो। त्यो कारणले हामी यसो भनिरहेको छौँ, जे छोडिएको छ तपाईँहरू हामीलाई सोझै भोलिको दिनहरूमा यदि त्यो जिम्मेदारले हामीलाई पुख्त गर्नुभयो, जिम्मेदारले हामीलाई सक्षम तुल्याउनु भयो भने आगामी चुनावको पछि साँच्चै नै यी कुराहरू हाम्रो पक्षबाट पहल गरिने विषयवस्तुभित्र प्राथमिकता दिएरै राख्नेछौँ। यो हाम्रो वचनबद्धता हो। कार्यकर्ताहरूको समस्या छन्। योपालि हामीले चुनावमा जाँदा आफ्नो तल्लो स्तरीय अर्थात् गाउँले लेभलमा गएर हामीले मानिसलाई के भनेर योपालिको भोटलाई आकर्षण गर्नु, जो हामीले मागेको डिमान्ड गरेको कुरै चिज पुगेकै छैन, फेरि पनि के भनेर माग्नु भन्ने एउटा समस्या यहाँका मानिसहरूको मात्रै होइन। यो हामीले डेभलपमेन्ट गरेर डेभलपमेन्ट फैलाएका ठाउँहरू डल्लै जिटिए क्षेत्रमा सायदै 25% हामीले रिच गर्न सक्यौँ होला। त्यसो भए डेभलपमेन्ट नपुगेको आजको हाम्रो अवस्थामा 75% एरिया अनडेभलप नै छन्। अर्थात् हामीले पुग्न पर्ने ठाउँहरू जुन ठाउँमा मानिसको जरुरतहरू छ त्यो जरुरतहरूसम्म हरेक एङ्गलमा, हरेक पक्षमा, हरेक ठाउँमा जति पुग्नु हो भने कमसेकम हाम्रा मानिसहरू र हामीले प्रमिस गरेका ठाउँहरू जो गर्न नसकेका छन् त्यो 75% अर्थात् ज्यादा मानिसहरू पहाडमा अझै पनि डिप्राइभ छ, डेभलपमेन्टहरू विकासको कामहरूदेखि वञ्चित नै छ। त्यसो भए त भोटमा माग्नै जानु भएन भन्ने प्रश्न आउँछ। त्यो प्रकारको सिचुएसन बन्छ। नोकरी दियौँ भनेर धेरैवटा भाषणमा हाम्रै आफ्नै नेताहरूले पनि कुरा गरेको देख्छौँ। नोकरी कतिलाई दिउँ, 1000, 1500, 2000? यहाँ त 50,000 भन्दा बेसी पढा लेखेका भाइ अनि बहिनीहरू बेरोजगार छन्। त हामीले थोरैलाई दिएको कुराले धेरैलाई कसरी आकर्षित गर्न सक्छौँ? त्यसो भए त हामी हार्छौँ, हाम्रो कारणै छैन। भोट भनेको कुरा मेजोरिटीले जित्ने कुरा जब हामीले माइनोरिटीलाई मात्रै फाइदा पुऱ्याएको छौँ। धेरै पढा लेखा भाइ बहिनीहरू डिप्राइभ छन्, फ्रस्ट्रेसन र डिप्रेसनको जीवनहरूको बिचमा उभिएका छन् हाम्रा समाजका युवा अनि युवतीहरू। अनि त्यस्तै यस्तै यहाँ जुन समस्याहरूले तपाईँहरू ग्रस्त हुनुहुन्छ त्यस्तै ग्रसित समाजहरू हाम्रो पहाडभरि नै छन्। त्यसो भए मेजोरिटी डेमोक्रेसीमा विशेष सरकार बनाउन सक्षम रहने ठाउँमा त हामी पुग्नै सकेनौँ। तर पोलिटिक्स भन्ने कुरालाई हाम्रो देखाइमा सबभन्दा ठुलो कुरा छ, पोलिटिक्स भन्ने कुरा हाम्रो देखाइमा विचारधारामाथि अर्थात् पोलिटिकल आइडियोलोजीमाथि नै हामी मानिस कहाँ पुग्न सक्छौँ भन्ने हाम्रो पोलिटिकल अध्ययन छ र देखाइ छ। त्यो के हो भन्नुहोस् त, मैले बार बार भनेको छु, कालिम्पोङका विभिन्न क्षेत्रहरूमा म उभिएको छु, विभिन्न क्षेत्रहरूमा म गएको छु, मैले आफ्नो पोलिटिकल भाषणहरू राख्दाखेरि यी कुराहरू भनेको छु। आजको परिप्रेक्ष्यमा अनित विनयको विचारधारा, नयाँ सोच नयाँ भन्ने विचारधारालाई प्रोटेक्ट गर्नको निम्ति विशेष जो सबैको निम्ति भएको छ पहाडमा, त्यो कारणले नै वास्तवमा हामीलाई लाग्छ योपालिको भोटमा अनित विनयको पोलिटिकल विचारधारामाथि नै मानिसहरूलाई आकर्षित गर्नु सबैभन्दा ठुलो हाम्रो विषय हो। मानिसकोमा जाँदा त्यो विचारधारा के हो अलिकति बुझिराखौँ। 86मा जब घिसिङको पोलिटिकल्ली उदय भयो तबदेखि नै आफ्नो पोलिटिकल शत्रुहरूको 6 इन्ची घटाइदिने प्रक्रिया पनि सुरु गरिएको हो। त्यसर्थ नै धेरै मानिसहरू घिसिङको 28 महिने आन्दोलनभित्र लगभग पहाडका 5000देखि 6000 भन्दा ज्यादा गरी झन्डै मानिसहरू आफ्नै गोर्खा गोर्खा बिचको लडाइँमा मारिएका छन्, काटिएका छन्, विभिन्न ठाउँमा झुन्डाएका छन्। त्यसर्थ नै धेरै शिक्षित युवाहरू, युवतीहरू अनि पढालेखा हाम्रो पढालेखा जमातहरू पोलिटिक्समा आकर्षित भएन। यो पोलिटिक्स डट्टी चिज, यसमा लाग्नु हुँदैन, झन् धार्मिक विचारधाराकोहरू त जानै चाहन, यो पापीहरूले गर्ने काम यहाँ पस्नु हुँदैन भनेर तर्की अनि नै पोलिटिक्समा नराम्रा धेरै राम्रा शिक्षा, धेरै राम्रो ज्ञान, अनुभव नभएका मानिसहरू पोलिटिक्समा आकर्षित भएर त पोलिटिक्सलाई कब्जा गरे। 2007 पछिको आन्दोलनमा विमल दाजुहरू जन्मिनु भनेको नै अशिक्षितहरू अर्थात् पोलिटिक्समा ज्ञान राख्ने, बुद्धिमानी, धेरै ज्ञानी र पढा लेखाहरूको अभावको कारणले विमल दाजु जस्तो अशिक्षित मान्छे पहाडमा प्रवेशिए, पोलिटिक्समा उदय भए। त्यो कारणले गर्दाखेरि समस्या कहाँ आयो त भन्दाखेरि आज समस्या पहाडको एक पक्षको समस्या उहाँले पनि बुझ्नुहुन्छ, कमानमा कस्तो जरुरत छ त्यो बुझ्नुहुन्छ। तर सर्व गोर्खा लेभलमा अझ पढेका मानिसहरू धेरै छन्। यहाँ म रिवसलाई देख्दैछु, यस्ता रिवस जस्तो धेरै भाइ अनि बहिनीहरू हाम्रो समाजमा छन् जो पढा अनि लेखा छन्। यिनीहरूको समस्या बुझिदिने त्यो एडमिनिस्ट्रेसनमा अभाव भयो। किनकि तपाईँहरू जस्तो युवा अनि युवतीको मनभित्रका पढ्दाखेरि गरेको तिक्तताहरूलाई, अनुभवहरूलाई बुझिदिने माथिल्लो कलामा समाजका र आफ्नो जातिका लिडर नभएको कारणले गर्दा, अर्थात् पोलिटिक्समा फेरि पढा लेखाहरूको रिप्रेजेन्टेसनको सङ्ख्या कम भएकोले गर्दा त्यस्तो प्रकारको पोलिसी बनाए जसले चाहिँ सानो सानो झोडा, सानो सानो नाला, सानो सानो प्रोटेक्सनको कामहरू मात्रै उब्जाउने र गरिने नै प्रकारको प्रशासनहरू चलाइदिए। कारण त्यस्तै मानिसहरू त्यहाँ भए जोहरूलाई सानो झोडाको मात्रै जरुरत थियो, जोहरूलाई सानो खोला नाला प्रोटेक्सन गरेर कुछ पैसा कमाइहाल्नु भन्ने मतलब थियो। त्यो कारणले शिक्षितहरूको लागि ठुलो नेताले किन सोचेन भने शिक्षितहरूको अभावमा पोलिटिक्स गरिँदै थियो, त्यो ग्यापमा गरिँदै थियो। त्यसर्थ नै त्यो ठाउँमा मान्छे मार्दा हुन्थ्यो। घिसिङले प्रशस्त मान्छे मार्नु लगायो, प्रशस्त मान्छे मर्यो। देख्छौँ कालिम्पोङमा एउटा उदाहरणीय कुरा, कालिम्पोङमा एक शब्द नराम्रो लेख्दा निर्मल राई भन्ने एउटा पत्रकारलाई दोबाटोमा झुन्ड्याएको थियो। कालिम्पोङको जुब्ली स्कुलका हेडमास्टरलाई टुक्रा पारेर टाउको मात्रै उपासकको अगाडि झुन्डाएको तपाईँहरूलाई थाहा छ। यो घिसिङ साल शासनकालभित्र एउटा पोलिटिक्सलाई घृणित सब्जेक्टको रूपमा प्रस्तुत गरेको थियो। त्यसर्थ नै हरेक जेन्टलमेन, हरेक धार्मिक मानिसहरूले पोलिटिक्सलाई घृणा गरेको। त्यसरी विनय त्यसरी विमल दाजु जन्मिनु भयो र पोलिटिक्स त्यही प्रकारको। फेरि पनि यहाँबाट के गर्यो, पहिला कम्युनिस्ट खेच्यो, दोस्रो चरणमा के भयो भन्नुहोस् त, जिएनएलएफहरूको खेदिए, तपाईँलाई थाहा छ। तर जब अनित अनि विनयको उदय भयो, अनित विनय त्यो पोलिटिकल विचारधारा लिएर आयो। अब हामीले राजनीति गर्दा आफ्नोलाई आफैले खिच्नु हुँदैन, हामीले जोगाड गर्नुपर्छ, आफूलाई अँगालो मार्नुपर्छ। त्यस उसले नै जो व्यक्ति विमल गुरुङले घिसिङको स्वास्नी मरिसक्दा लाससम्म जलाउनु, पहाडमा ल्याउनु र भित्र्याउनु दिएन, तिनलाई पोलिटिक्स गर्ने एउटा स्वच्छ वातावरण पहाडमा सृजना गरिदियो। यो विचारधारा सबसे महँगो हो, बहुत टाइम लाग्छ यसलाई स्थापित गर्नु। आज हामी त्यो विचारधारामा उभिएका छौँ। एटलिस्ट पहाडमा अब आन्दोलनको नाममा एउटा माथिल्लोपट्टिको छिमेकीले तल्लो छिमेकीलाई ढुङ्गाले हिर्काउनु हुँदैन, मार्नु हुँदैन, कुट्नु हुँदैन, यहाँबाट गरममा खेद्नु हुँदैन। यस्तो पनि लालछनाहरू नलागे होइन अनित विनयलाई। यिनीहरूले विमल गुरुङलाई विस्थापित बनायो, यिनीहरूले फल्नालाई विस्थापित, यिनीहरू विस्थापित होइन, उहाँहरू रणको मैदानमा, लडाइँको मैदानबाट भागेका भगोडा योद्धाहरू मात्रै हो। उहाँहरू कहिले पनि योद्धा होइनन्, भगोडाहरू हो। तथापि उहाँहरूले जब भुल स्वीकार गरे, अहो अनित विनय नै ठिक छ, यिनीहरू हिँडेको बाटो फर्कौँ भनेर फर्केर आएपछि अनित र विनयले एक ढुङ्गा लाउने अनि पहाडमा कसैलाई अनुमति दिएन। जवानहरू धेरै आक्रोशित थिए, यही समष्टिका भाइहरू पनि थिए, धेरै कालिम्पोङभरिका थिए। हामी आउनु दिनु हुँदैन, विमल गुरुङलाई मिटिङ राख्नु दिनु हुँदैन नभनेका होइनन्, भनेका हुन्। तब पनि त्यो पर्मिसन हामी विमल जस्तै किन हुनु, जसले आफ्नो राजनीतिक गुरुको स्वास्नीसम्मको लासलाई पहाडमा भित्राउनु नदिने जस्तै हामी हुनु, ऊ र ममा के फरक छ? त्यो कारणले अब त्यस्तो खालको राजनीति गर्नु हुँदैन भनेर एउटा नयाँ प्रकारको पन्ना जब पहाडमा स्थापित हुँदैछ, यो पालिको भोट दिए भनेको यो विचारधारामाथि भोट दिनुपर्छ, जो सबैको लागि हो, जो हरेकले 25% डेभलपमेन्ट पाउनेहरूको लागि भयो, 75% डेभलप नपाउनेहरूको लागि भयो, 1700 स्कुलको टिचर्सहरू पाउनेको लागि भयो, 50,000 अनइम्प्लोइडको लागि पनि हो।
नमस्कार। विशेष गरिकन आज हामी है आठ माइल संरक्षण समिति भनेर हामीलाई चाहिँ चिनिन्छ। अनि यो आठ माइल संरक्षण समितिमा चाहिँ हामी 9वटा गाउँ मिलेर बनिएको छ। अनि विशेष गरिकन हाम्रो चाहिँ के उद्देश्य छ भन्दाखेरि जसरी भारतलाई स्वतन्त्रता बनाउनका निम्ति चाहिँ गोर्खाहरूको धेरै सहयोग है हामीले इतिहासमा पढ्छौँ, हामीले इतिहासमा देखेका छौँ है, धेरै शालिगहरू हामी ठाउँ ठाउँमा निर्माण भएको हामी पाउँछौँ। यस्तै गरिकन हाम्रो यो आठ माइल है मङ्बुल बस्तीमा पनि एकजना एकदमै है भारतको स्वतन्त्रतामा एकदमै सहभागी हुने गोर्खा, जसलाई चाहिँ हामी सम्पूर्ण भारतभरि नै चिन्ने गर्छौँ, शहीद दलबहादुर गिरी। अनि उहाँको जुन है जन्म भइसकेर कालिम्पोङमा है उहाँ आउनुभयो। अनि यहाँनिर यस भेग आठ माइल भेगमा माथि बाटो है रेसी रोड बाटोमा उहाँ बस्नुहुन्थ्यो भनेर हामी सुन्नमा आएका थियौँ है। अनि उहाँको मृत्यु चाहिँ यहीँ ठाउँमा भएको। अनि उहाँलाई चाहिँ यही जग्गामा है यहाँनिर हाम्रो यो गाउँमा चाहिँ ल्याएर जलाएर अनि उहाँको समाधि चाहिँ तपाईँले देख्नुहुँदैछ पछिपट्टि है, उहाँको समाधि यहाँनिर बनाएको थियो है। अनि 1924मा चाहिँ उहाँको मृत्यु भएको थियो रहेछ। तर आज तपाईँले देख्नुहुँदैछ यहाँ समाधिलाई चाहिँ कुनै प्रकारले हामीले संरक्षण गर्न सकिरहेका छैनौँ। धेरै विभिन्न हामी दलहरूमा गयौँ, धेरै ठाउँहरूमा हामी कुद्यौँ है, तर कहीँबाट पनि हामीले आशा नपाएको कारणले गर्दाखेरि 2020मा चाहिँ हामी यसरी गोर्खा जनमुक्ति मोर्चा विनय तामाङ है उहाँकोमा हामी पुगेका थियौँ है गुनासो लिएर। तपाईँले कतै है हाम्रो यस संरक्षणलाई तपाईँले सुनिदिनुहुन्छ भन्ने एउटा विचार लिएर हामी उहाँकोमा जाँदाखेरि चाहिँ उहाँले यसलाई पोजिटिभली लिनुभयो अनि एकदमै उहाँले सर्ट टाइम स्प्यानमा उहाँले चाहिँ है आफ्नो किम्ती समयलाई है उहाँले एकदमै त्यागेर उहाँले चाहिँ हामी समक्षमा आएर यसरी उहाँले 2020को अगस्त महिनामा हामीलाई उहाँले 2 लाख रुपियाँ दिएर चाहिँ यसको तिमीले संरक्षण गर्नुपर्छ र आगामी दिनहरूमा पनि म तिमीलाई अझै सहयोग गर्नेछु। हाम्रो गोर्खाहरूको यो आइडेन्टिटीलाई हामीले है एकदमै भारतभरि नै चिनाउनुपर्छ। आज हामीले र्याली गरेर है धरना बसेर अनसन बसेर मात्रै हामीले गोर्खाल्यान्ड डिमान्डलाई सक्सेस गर्न सक्दैनौँ, तर गोर्खाल्यान्ड डिमान्ड हामीले सक्सेस गर्न सक्छौँ भने चाहिँ हो यस्तै समाधिहरूलाई चाहिँ हामीले भारतीय है क्षेत्रमा हामीले चाहिँ हाइलाइटमा ल्याउन सक्यौँ भने चाहिँ सायदै हाम्रो है गोर्खाहरूको इतिहास चाहिँ भारतभरि पनि अझै निर्माण हुनेछ है। र यस समाधिलाई संरक्षणको निम्ति चाहिँ हामीले चाहिँ एउटा सङ्कल्प लिएका थियौँ। हामी 9जना गाउँ मिलेर चाहिँ हामीले चाहिँ होइन हाम्रो भेगमा यस्तो एउटा है भारतभरिको इतिहास कोर्ने व्यक्तिको समाधि आज त्यसरी लापरवाही प्रकारले यहाँनिर जीर्ण अवस्थामा यहाँनिर पडिरहेको छ र यसलाई हामीले चाहिँ संरक्षण गर्नुपर्छ भन्ने उद्देश्यलाई लिएर चाहिँ हामीले यो पहल गरेका थियौँ। र आज पनि हामीले यसरी हाम्रा है कालिम्पोङका 42 नम्बरका प्रेसिडेन्ट भनौँ अनि हाम्रो सम्पूर्ण दार्जिलिङ क्षेत्रको सेन्ट्रल कमिटीका है कोरको मेम्बर रुदेन सरलाई पनि हामीले रिक्वेस्ट गरेका थियौँ है, उहाँलाई पनि हामीले सहयोगका अपिल गरेका थियौँ अनि उहाँले है आज यसरी हामीले उहाँलाई निमन्त्रणा दिएका थियौँ र उहाँ हामी समक्षमा आएर आज यस है समाधिको शिलान्यास है आजदेखिको चाहिँ कार्य सुरु गर्ने हामीले एउटा घोषणा गरेका छौँ है। र हामीलाई भरोसा छ गोर्खा जनमुक्ति मोर्चा विनय खेमा भनौँ है अनित सर चेयरम्यानको लिडरसिपमा अनि साथैमा आज हाम्रो रुदेन सरको है नेतृत्वमा चाहिँ हामीले अझै यसलाई उच्च स्तरमा हामीले यसलाई संरक्षण गर्न सक्छौँ भन्ने आशा हामीले राखेका छौँ। अनि विश्वास छ रुदेन सरले हामीलाई अवश्य नै सहयोग गर्नुहुन्छ भविष्यमा भन्दै है आज हाम्रो यो समस्त दार्जिलिङदेखिको लिएर कालिम्पोङ खरसाङ समस्त गोर्खाहरूको चाहिँ आज जिम्मा छ। यसलाई हामीले संरक्षण गरेन भने भोलिको दिनमा हाम्रो इतिहास चाहिँ पन्नामा मात्रै सीमित हुन्छ र पन्नाबाट पनि एक दिन विलिन भएर जान्छ र यसलाई संरक्षण गर्न चाहिँ जरुरी सम्झेर चाहिँ हामी यहाँनिर आज यसरी उभिएका छौँ। हुन्छ है।